पाउँदैन अरे, सानसानो चाहिँ पाउँछ। ल हजुर, आज दाइको घरमा पाहुनालाई भाले काटेर चट्ट बनाउँदै हुनुहुन्छ।
दाजुले चाहिँ मासु यहाँनिर खतरा भुटिसक्नु भएको रहेछ। हेलो, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा। हजुरहरू आराम कुशली हुनुहुन्छ होला? हामी पनि एकदमै आराम कुशली छौँ। अनि आजको भिडियो चाहिँ मैले हाम्रै घरको यहाँनिर बस्ने ठाउँ सिक्काबाट चाहिँ सुरु गर्दैछु हजुरहरू सामु ल्याउनुको लागि। हजुरहरूले अन्तिमसम्म हेरेर माया, साथ, support, like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नु होला। अनि आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट्स हेरेर चाहिँ थाहा पाइसक्नुभयो होला। आजको भिडियो भनेको चाहिँ हाम्रो भाउजूको दाइ अनि दाइको चाहिँ जेठानहरू आउनु भइरहेको थियो हिजो। त्यसैको भिडियो थोरै पाहुना सामानको ल्याउँ कि भनेर मैले भिडियो सुरु गरिरहेको छु। हजुरहरूले हेरेर माया गरिदिनु होला। अनि हिजो बेलुका खेरि आइपुग्नु भएको, हामी चाहिँ फेरि धान बस्नु जानुपर्ने थियो र धान बस्न गयौँ, आपा, म अनि तल दुईजना दाइहरू। अनि फेरि तलतिर राँगा पनि काट्ने भन्नुहुँदै थियो, अनि राँगाको मासु पनि लिनु जानुपर्ने छ। अहिले चाहिँ मैले बिहानको ठ्याक्कै 6 बजीदेखि चाहिँ भिडियो सुरु गर्दैछु। हजुरहरूले हेरेर माया गरिदिनु होला। हाम्रो गाउँतिर चाहिँ पानी परेको परेकै छ एकदमै। अनि बुढी पनि उता भोजपुरतिर गइरहेको छ, अनि अर्को फोन दिएर पठाइरहेको छु। अनि बुढीले चाहिँ भिडियोहरू बनाउँदैछ, हजुरहरूले हेरिदिनु होला। धान रोपेकोहरू अनि के के भिडियोहरू ल्याउँदैछ, मैले पनि खासै हेर्नु पाएको छैन, हजुरहरूले हेरेर माया गरिदिनु होला। अनि भोजपुरतिर चाहिँ मैले फोनमा बोलिरहेको थिएँ, खासै पानी परेको छैन भन्ने कुराहरू गर्दै थियो, तर यता चाहिँ पानी एकदमै धेरै परिरहेको छ। अनि बुढी पनि भोलितिर आउने कुरा छ, भोलितिर आउँछ होला। अनि त्यही भएर मम्मीसँग जानु भइरहेको थियो, दिदी पनि एक्लै हुनुहुन्छ। अनि मसिनो भदैनीहरू हुनुहुन्छ, अनि उहाँहरूलाई दिदीले हेरोस् कि अनि काम गरोस् कि भनेर चाहिँ दुईजना यताबाट जानु भइरहेछ, मम्मी र बुढी। हजुरहरूलाई देखाइसक्नुभयो होला बुढीले, हजुरहरूले पनि हेरिसक्नुभयो होला। भिडियोहरू दुई तिनवटा कतिवटा ल्याइसकेको छ, हजुरहरूले हेरिदिनु होला है त। अनि मौसमको कुरा गर्नुपर्दा चाहिँ मौसम चाहिँ हेर्नु न एकदमै धेरै धुम्मिराखेको छ। आम्मामा, यो बर्खाको दिन हो, बर्खाको दिनमा चाहिँ धुम्मिराखेको छ। यस्तो छ दिनहरू चाहिँ हाम्रो घर गाउँतिर चाहिँ। ल हेर्नुहोस्। अनि म चाहिँ यहाँ बसेर भिडियो सुरु गरिरहेको थिएँ। हजुरले चाहिँ पर कुखुराहरू काट्नु थाल्नु भइसकिरहेछ, पोल्नु हुँदै होला। म गएर हजुरहरूलाई देखाउने है त। दाजुले चाहिँ यहाँनिर भाले पोल्नु हुँदैछ, भाउजूले चाहिँ पर तेलको खोल खेलाउनु हुँदैछ के अरे, केटाकेटी जस्तै।
होइन हौ।
भाउजू खुसी हुनुहुन्छ नि त, उताबाट दाइहरू आउनुभएको।
भाउजू कति वर्ष पुग्नुहुन्छ?
18 वर्ष अब टेक्छु साउन 22 गते।
साउन 22 गते भाउजूको बर्थडे।
जेठ 22 वर्ष पुग्नुहुँदैछ नि।
खै।
जेठ
माइला दाजु कति वर्ष?
माइला दाजु खासै थाहा छैन।
20 जति पुग्नु होला त। मभन्दा एक वर्ष जेठो, 2 वर्ष कान्छो हुनुहुन्छ।
20। जेठो दाजु।
कति वर्ष पुग्नुभयो भाउजूलाई थाहा छैन?
भन्नु थाहा छैन।
कति वर्ष भन्थ्यो आमाहरूले थाहा छैन।
दाजु।
जेठा।
जेठो त छैन, माइला दाजु चाहिँ थाहा छ। मदेखि 2 वर्ष जेठो दिएको।
माइला दाइ चाहिँ?
हजुर।
20 तपाईँभन्दा 2 वर्ष जेठो, 4 वर्ष जेठो भने 22 वर्ष।
दाजुले चाहिँ भाले पोल्नु हुँदैछ।
जेठा दाजु जस्तै मोटै छ माइला दाजु।
पहिला त जेठो दाजु मोटो हुनुहुन्थ्यो, अहिले चाहिँ कस्तो हुनुभयो खै, मलाई पनि थाहा छैन।
ले चाहिँ यहाँनिर
ल हजुरहरू, यहाँ चाहिँ हामी मसब केलाइदिने सुहाउँदैछौँ है जेठा दाईलाई। चट्ट लाएर।
जिउ दुखेको एकदम ठिक हुन्छ यसले चाहिँ, मसुकले चाहिँ।
अलिक छोरा मान्छे नाङ्लो चलाएको सुहाउँदैन रहेछ नि भाउजू।
सुहाउनुहुन्छ।
सुहाउनुहुन्छ।
सुहाउनुहुन्छ?
भाउजू चाहिँ गफ लाउँदै बस्नु भइरहेछ है।
आपालाई राखिदिएको उ थियो होइन?
के
मैले
मासु
मासु त पऱ्यो होला नि।
हिजो राखिदिएको थियो, खाएको कि साँच्ची?
म त भर्खर उठेको।
त्यहाँ बाउरो मैले ब्लगरज्यूलाई पुग्छ हौ, धेर हुन्छ, तितो हुन्छ।
के गर्नु, गाउँघरमा यस्तै खानुपर्छ, फट्याङ्ग्रा किरा फट्याङ्ग्राहरू।
यो चाहिँ खिरा फट्याङ्ग्रा छैन,
के हो भाउजू यो?
कुखुरा
कुखुरा
कुखुरा फट्याङ्ग्रा भन्छ हौ।
राख्नुपर्ने
दालहरू पनि छैन, दालहरू
दालहरू
पकाउनु।
अरे यसो गर्नुपर्छ हौ,
दाल पकाउनु होइन, पिरो आलुको चाना पकाउने, चटनी,
चटनीको लागि
मासु भन्दा मिठो
खतरा हुन्छ भाउजू।
त्यो चाहिँ भरे चाहिँ आलु चना पो खानुपर्छ
दाइलाई
आज।
बल्ल बल्ल बहिनीको घर आएको भाउजू।
दाजु आउनु भएको, दुईटा कुखुराको मृत्यु भइसक्यो नि।
कतिवटा गरे भाउजू?
दुईटाको।
आमा बल्ल बल्ल बहिनीको घर आएको, बहिनीले चाहिँ दुईवटा कुखुराको मृत्यु भने माया लाग्दै लाग्दै काटेको रहेछ भाउजूले चाहिँ।
होइन नि।
दुईवटा कुखुराको मृत्यु। ल भइसक्यो है त यो चाहिँ अब
राख्नु
ए
यो नाङ्लोमा के ढाँसेको यसरी छिटो मजाले टकटकरी पर्ने रहेछ।
भयो है त। मसेप चाहिँ यति भइरहेको छ यहाँनिर।
पर गङ्गा बजारहरूको यस्तै रहेछ नि दुईवटा।
हिजोको भाले त यही छ है
छ होला, डफुले थियो नि त यहाँ।
हिजोको भाउजूको ज्यान परेको रहेछ, आजको दाजुको ज्यान परेको।
होइन,
अब कतिवटा खान्छ भने दुईवटा तिनवटा।
म पनि
आपा र भाइ चाहिँ यहाँनिर बसिराख्नु भइरहेछ। कान्छा भाइ चाहिँ पुरा कानमा ठेरी लाएर बसेको छ, ब्लुटुथको ठेरी। आपाले पक पक सुट्दै खानुभयो त। हाम्रोतिर चाहिँ पानी परेको परेको छ बाहिरतिर,
60,000को मोबाइल कस्तो हुन्छ स्यामसङ?
राम्रो हुन्छ होला नि होइन?
स्यामसङ सेकेन्ड ह्यान्ड
नयाँ
नयाँ कस्तो हुन्छ?
हेर्नुपर्छ कुन आउँछ कुन मोबाइल।
क्यामेरा फेरि राम्रो हुन्छ नि 60,000 जति।
60,000को ठिकै
किस्तामा पाउँछ अरे?
किस्तामा आइफोनमा चाहिँ पाउँदैन होला, स्यामसङमा चाहिँ पाउँछ।
आइफोन किनेर हाम्रो हातमा खेलाउनु पायो भए त नि कस्तो हुन्छ होला।
ल हजुर, आज दाइको घरमा पाहुनालाई भाले काटेर चट्ट बनाउँदै हुनुहुन्छ। हिजो पनि चट्टसँगले भाले काट्नु भएको थियो। हिजोको भ्लग चाहिँ मेरोमा आउँछ। हामी सबैजना परिवारै सबै बसेर खाएको थियौँ, तर आज चाहिँ हामी चाहिँ हुँदैनौँ। यहाँनिर देख्न सक्नुहुन्छ भाले चाहिँ काटेर पनि एकपट्टिको लाफ्रा चाहिँ त्यहाँ झुन्डाइराख्नु भएको छ भरेलाई सब्जी। त दाइले
म चाहिँ यहाँ मछामाहरूलाई यसो खुसी पार्नुको लागि पोल्दैछु।
हाम्रो घरतिर चाहिँ फेरि गाउँतिर घरतिर के हुन्छ भने राईको घरमा प्रायः जसो पहिला पितृहरूलाई चढाएर मात्रै खानुपर्छ, नत्र अलिक दुःख दिन्छ। यो चाहिँ भरे बेलुकालाई दाइले जो गर्नुभएको छ एकपट्टिको फिला।
पहिलाको बाउ बाजे पराजुहरूले यसो चलिआएको चलनहरू हामी पनि यसो सिक्दै सिक्दै जाँदैछौँ। अनि यहाँनिर यसो आप्पा चाहिँ अहिले बाहिर निक्लिनु भइरहेको थियो, अनि मलाई यसो बक्सा है भन्नुहुँदै थियो र म बक्साउनु लागिरहेको छु। एकदमै तातो छ, चिम्टाले चेपेरै यसरी बक्साउनु पऱ्यो।
यो चाहिँ अब देवदेवतालाई चढाइयो, अब हामी पनि यसो खानुपर्ने हुन्छ अलिअलि। खाइदिउँ अलिअलि। त्यो त चिया पो पुग्यो। ए चिया म त मुटु कलेजो भनेको त
पित्ता फुटेछ,
मलाई परेन त,
सक्ले रहेछ क्या। म त मिल घोडा रहेछ भन्छु त।
तर दबाई हुन्छ। पाहुनाहरू चाहिँ बाहिरतिर जानु भइरहेको थियो डुल्नु।
दाइको जेठो हो, तर मभन्दा कान्छो हुनुहुँदो रहेछ। मेरो पनि जेठो नै पर्नुभयो। साइनोले।
दाजु भन त कति लगभग 10 वर्षै कान्छो रहेछ जेठो नै,
के गर्नु, त्यस्तै हो।
तर झन् झन् बराबरकै देखिँदो रहेछ उमेर चाहिँ। दाजुले चाहिँ यहाँनिर तरकारी पकाउनुको लागि कराई पनि बसाइसक्नु भइरहेछ अनि मासु पनि त्यहाँनिर काटिसक्नु भइरहेछ है त। अब चाहिँ दाजु तरकारी पकाउनुपट्टि लाग्नुहुन्छ। दाजुले चाहिँ यहाँनिर लसुन लिएर केलाउनु हुँदैछ ट्याक्क पारेर। यसरी हाम्रो गाउँघरको अर्ग्यानिक लसुनहरू मसला यस्तो खाइन्छ है त।
अर्ग्यानिक
हामीले चाहिँ यहाँ तल पनि लिएर राख्नु भइरहेछ चट्ट पारेर।
तेल पनि छुट्टिन्छ।
तात्तिएको छैन होला। मसला पनि यहाँनिर चाहिँ लाउनु थालेको छ दाजुले, त्यो चाहिँ एकैछिनमा खारिएछ। कान्छा भाइ त्यहाँनिर बसिरहेछ फोन चलाउँदै चलाउँदै। पानी परेर काम पनि गर्न दिएको छैन। काम
मारलाई।
लसुन त खतरा उफ्रिँदो रहेछ त। लसुनले पोलेर झन्डै मारो। बहिनीले चाहिँ यहाँनिर हामीलाई तरकारी तताइदिँदो रहेछ।
हामी चाहिँ हिजो धामी बस्नु गइरहेको थियौँ, अनि त्यसैले खानाहरू पनि खाएको थिएनौँ। अनि यहाँनिर भालेको मासु तताइदिँदैछ है त कान्छी बहिनीले चाहिँ। म र आपा छुटिराखेको थियौँ हिजो खाना खानु चाहिँ।
आगो
अनि बुढी चाहिँ उता भजपुरतिर दिदीकोतिर गइराखेको थियो। हेर्नुहोस् यसरी तताइदिइराखेको छ। अनि म चाहिँ फेरि खाना नखाई यसो धामीहरू बस्छु। धामी बस्दाखेरि म खाना कहिले पनि खाँदिनँ। अनि हिजोदेखिको मैले चाहिँ खाएको छैन। अनि अहिले भर्खरै उठेर चाहिँ यसो भिडियोहरू गर्दै यहाँनिर बसिरहेको छु। उताबाट भाउजूको दाईहरू आउनु भइरहेछ, हाम्रो दाजुको जेठू, हाम्रो पनि जेठू नै। अनि एकजना सोल्टी पनि आउनु भइरहेछ। अनि फेरि दाजुले चाहिँ पर दाजुको जेठान दाईहरूलाई यसो
जेठो।
भालेहरू काट्नु हुँदै थियो। अनि थोरै देखाउँ कि भनेर मैले पनि भिडियो गरिदिइरहेको छु। दाजुले चाहिँ मासु यहाँनिर खतरा भुटिसक्नु भएको रहेछ। यस्तो खालको बनाइसक्नु भएछ त दाइले चाहिँ। भालेको टाउको पनि नाच्दैछ। दाजुले चाहिँ यहाँनिर तरकारी पनि उमालिसक्नु भएछ। अब चाहिँ लगभग पाकिसकेछ। अब पाहुनालाई खानाहरू पनि दिनुहुन्छ होला। भाउजूले चाहिँ यहाँनिर दाजुहरूलाई खाना दिनु आँट्नु भइरहेछ। अनि यहाँ लोटाहरू धुनुभयो, थालहरू धुनुहुँदैछ। पानी एकदमै परिरहेको छ। बहिनी त्यहाँनिर छोरी हेर्दै बसिरहेछ। यो थाल चाहिँ म लगिदिनु सघाउनु पर्यो भाउजूलाई। दुईवटा लोटा लगेर जानुभयो पानी लिएर।
दाजुलाई नि, भोजेलाई नि बटन दिएर जानुभयो भन्नु नि।
ल कुखुरा चल्लाहरू चाहिँ यहाँ बढ्दैछ। पाहुना आउँदाखेरि नि तिमीहरूको पनि काल हुन्छ। भाउजू यहाँ भित्र हुनुहुन्छ। आमामा अँध्यारो रहेछ भाउजू भित्र त। ओफ ओफ ओफ, धुवा पनि धेरै थुन्नेछ। दाईहरूले आज खाना खानुहुन्न होला धेरै। ल भाउजूलाई मैले थाल ल्याइदिएको छु।
हुन्छ भाइ,
भाउजू चाहिँ हुन्छ भाइ भन्नुहुँदैछ। ल खाना पस्किनुहोस् न त भाउजू, मलाई सामान।
हुन्छ।
ल भाउजूले चाहिँ खाना पस्किनु सुरु गर्नु लाग्नु भइरहेछ। अनि भाउजूलाई दाईहरू आउँदाखेरि कतिको खुसी छ भाउजू?
खुसी नै छौँ।
एकदम खुसी हुनुहुन्छ।
हजुर।
बल्ल बल्ल आउनुभएको दाईहरू होइन।
हजुर।
भाउजूले चाहिँ यहाँनिर तरकारी पनि पस्किनु लाग्नु भइरहेछ। नुन चाख्नु भएको छैन होला भाउजू?
सिसी गरेको छैन होला।
मैले गरिदिएको भाउजू सिसी त। नुन चाहिँ चाख्नु न एकदम। कस्तो छ त भाउजू?
लागेछ।
दामी छ।
हजुर।
भाउजूले चाहिँ यहाँनिर पस्किनु हुँदैछ। यसरी कुखुरालाई चाहिँ केले हच्काउनु थाल्यो के र कुखुरा कराउँदैछ कक कक गर्दै। दाजुहरूलाई मात्र नदिनुहोस् है, तपाईँहरूलाई पनि राख्नुहोस्।
हुन्छ भाइ।
यता उँधो तलतिर चाहिँ कुखुरा कराउँदैछ। कुखुराले के देख्यो के जस्तो छ। पानी परेको परेको छ। टाइगर कुकुर त्यहाँनिर। चो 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 पक्री पक्री कुखुरा कराउँदैछ। जा जा खोज्छ, पक्री पक्री जा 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 टाइगर जा जा पक्री पक्री पक्री। भुक्न भुक्दैनस्। कुखुरा कराइराखेको छ, स्यालले लग्ला नि कुखुरा। भाउजूले चाहिँ यहाँनिर खाना तरकारीहरू पस्केर चाहिँ रेडी पारिराख्नु भइरहेछ। अनि बाहिर जेठान दाईहरूलाई बोलाउनु जानु भइरहेछ भाउजू चाहिँ। अनि सोल्टी हुनुहुन्छ यहाँनिर, अनि त्यहाँनिर छ भरे बेलुकाको लागि त्यहाँनिर बस्ने ठाउँ छ। यस्तै छ है हाम्रो गाउँघरको चलनहरू। भाउजू चाहिँ यहाँनिर यस्तो खुसी हुनुहुन्न आज, हेर्नु हुँदैछ कतिखेर आउनुहुन्छ भन्दै बाहिरतिर। अनि भाउजूले दिएको लोटा त यस्तो छोडेर हिँड्नुभयो त दाईहरूले भाउजू।
धारामा हात धोइरहनुहुन्छ रे नि।
ए धारामा, यहाँ धारामा हात धुनु जाने भनेको चाहिँ के भन्नुहुन्छ भाउजू भाषाहरू?
हजुर। धारा बे हुसी हुसी चिका भानी चिका।
ए खाना खानु भनेको चाहिँ
चा चानु।
चाचानुम, नखाने भनेको चाहिँ भाउजू चना, चाचानुम चना।
चन।
भाउजूबाट म चाहिँ यसो भाषाहरू सिक्दैछु दाजु हजुर। लास्ट सोल्टी दाजु हजुर नलजाइलिनुहोस्, हाम्रो गाउँघरमा यस्तै छ चलनहरू।
खोर्सानी चाहिँ को
भाउजू खोर्सानी लिनु जानुभयो।
ल।
ए हुन्छ दाजु लिनुहोस् न, हामीले त लिइसक्यौँ। ल सोल्टी लिनुहोस् है, यस्तै छ के गर्नु गाउँघरमा, नलजाइलिनुहोस्। खोर्सानी लिएर आउनुभयो भाउजू।
ए रसी।
बिरसी उको हिँडेको भन्दै यहाँनिर हाम्रो दाजु अनि सोल्टीको चाहिँ सम्झना स्वरूप एउटा भिडियो लिइरहेको छु, पछिसम्म सम्झना हुन्छ भनेर। हाम्रो सोल्टी हजुर त कान्छा भाइ जस्तै हुनुहुँदो रहेछ। हाम्रो कान्छा भाइ यस्तै हुनुहुन्थ्यो, अहिले पनि यस्तै हुनुहुन्छ त हाम्रो कान्छा भाइ त सोल्टी जस्तै। कान्छा भाइले चाहिँ यहाँनिर केटाकेटीले खेलाउने गाडी खेलाउँदो रहेछ। खै कसरी कुद्छ त नि, कुदैन तैँले त,
कुद्दैन नि।
कुदाउ त ल। खै त यस्तै हो। भाइको गाडी चाहिँ यहाँनिर फसिएछ। ए त्यसरी पो कुदाउँछ। यहाँनिर गाडी खेलाउँदै बसिरहेको छ। अनि कान्छी बहिनी यहाँनिर जुठो भएर गर्दैछ खाना खाएर पनि। तेरो भाउजू भोजपुरतिर छ कान्छी, मैले नै दुःख गर्नुपर्ने भयो नि।
होइन, त्यस्तो भाउजू यति धेरै लजाउनुहुन्छ।
बहिनीले चाहिँ जुठो भाउजू हो रहेछ, दाजुहरूसँग पनि लजाउनु हुँदो रहेछ, त्यहाँनिर आएर बस्नु हुँदो रहेछ।
बिहान खाजा दिन्न भन्छु लजाएर के राजाले। जेठो सानो जेठो भएर पनि लजाउँछ भन।
दाजु चाहिँ यहाँनिर आगो फुक्नु हुँदैछ, रक्सी बसेर पनि रक्सी पार्नुहुने अरे। अनि यहाँनिर आगो फुक्नु हुँदैछ, तर अलिक चिसो छ, त्यही भएर आगै बलेको छैन। मैले चाहिँ यहाँनिर चारोको लागि गग्लेतो पनि लिएर आएको छु। अब दाजुले रक्सी उतारिसक्नु भएपछि चाहिँ यो गग्लेतो चारो पकाउनु पर्छ सुँगुरलाई। पानी चाहिँ हेर्नु न परेको परेको छ, एकदमै हिलो छ अझै। पानी चाहिँ हाम्रो ठाउँमा धेरै नै पर्छ। आगो चाहिँ फुकिसक्नु भइरहेछ है त दाजुले। अहिले चाहिँ यहाँनिर यसरी गुटुटु बल्दैछ भित्रभित्रै। धुवाँ चाहिँ हेर्नु न एकदम पुत्तु निक्लिरहेछ। कान्छा भाइ र यहाँ मिलना छोरी चाहिँ बसिरहेको रहेछ खेल्दै खेल्दै। के गर्दैछौ? कहाँ गएको? पसल? खै झोलामा के छ? देखाउ त, देखाउ न।
फोन पैसा।
फोन पैसा? ल हेरौँ त। छोरीले चाहिँ च्यान खोल्दैछ है त यहाँ हामीलाई देखाउनुको लागि। ए कसको फोन हो यो?
बाबाको।
अनि खै हेरौँ एकदम। पैसा चाहिँ खै कसले दिएको यो पैसा चाहिँ?
मम्मी हौ।
मम्मीले हो? एकछिन हेरौँ ल। छोरीको पैसा यहाँनिर रहेछ। अनि यो के हो? बाबा कता गयो? कहाँ? उता चाहिँ कहाँ? मासु ल्याउनु? कान्छा भाइ यहाँ रहेछ। मासु कसो पार्दैछ? जोग्दैछ। ए के भाग लाएर कि लाने बेला भएको कि भर्खर?
लाने चाइनाले ल्याउँछ।
कति ल्याउँछ?
तिन घरलाई एक।
एक धार्नी। ल तिन घरलाई एक धार्नी ल्याइदिने रहेछ हामीलाई चाहिँ। साइला भाइ गएको रहेछ, म पनि यसो तलतिर एकछिन झर्ने काम थियो र म झर्दैछु। उठाएर सकेको छैन भने चाहिँ म हजुरहरूलाई देखाउँछु, उठाएर सकेको छ भने त अब खासै देखाउनु पाइँदैन। म चाहिँ झर्दैछु है त तलतिर। यसो घुम्दै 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 पानी पनि एकदमै परिरहेछ। दिन हेर्नु न धुम्मिएर कस्तो भइरहेछ, यस्तो खतम दिन भइरहेछ नि। यहाँ चाहिँ भाइहरूको जुठुवारा धुने ठाउँहरू हो। भर्तुजीले पनि यतातिर चाहिँ आल्चाहरू रोपिराखेको रहेछ। यसरी जाग्दो रहेछ अलिअलि, यहाँनिर चाहिँ जागिराखेको छ, पाता हानेछ यहाँ चाहिँ। अनि यतातिर चाहिँ करेला पनि रोपेको रहेछ। मकै चाहिँ यस्तो भइसक्यो, अब चाहिँ खाने बेला भइसक्यो है त। मकै चाहिँ कोदो रोप्नुको लागि बारी फाँडेको रहेछ यहाँनिर। अनि यतातिर चाहिँ हाम्रो पल्लो टिमहरूले कोदो रोपिसक्नु भइरहेको रहेछ। यहाँ चाहिँ काका ससुराहरूको गोरुहरू बान्नु भएको रहेछ यतातिर चाहिँ। दुईवटा खेतहरू पनि सकिसक्नु भयो यतातिर चाहिँ रोपेर। अनि गोरु पनि अब चाहिँ खाली नै छ, नभए चाहिँ गोरुहरू पनि एकदमै चलाएको चलाएकै गर्नुहुन्थ्यो खेत जोत्नुलाई।
यसरी यसमा लाउँछु।
हल्ला चाहिँ एकदमै धेरै भइरहेको छ यहाँनिर, मान्छे धेरै छ, त्यही भएर एकजनाले के बोल्यो अर्कोजनाले फेरि के बोल्यो, हल्ला चाहिँ अलिक धेरै भइरहेको छ है त। हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला हाम्रो फ्यामिली भ्लगलाई। यहाँनिर दाजुहरूले चाहिँ मुटु कलेजोहरू अन्डाकुरीहरू परतिर लगेर लाउनु हुँदैछ।
ए एक धार्नी मासु। जाउँ अङ्कल, ठिक छ? कति लग्नुहुने? कति लग्नुहुने? ए मिया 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 भन्दैछ नि त।
मेरो ससुरा बाउहरू चाहिँ यतातिर हुनुहुन्छ, ससुरा बाउ अनि जेठान दाईहरू यतातिर लाइनै हुनुहुन्छ, यहाँनिर काट्नु हुँदो रहेछ।
जुत्तो लाएर चाहिँ भित्रै पसेको छु। अनि कतिखेर कहाँ के हुन्छ भनेर अब त्यो हेरेर जाँदैछन्। औ भाषा त मिलाइदिनु पर्यो नि त नि सबैले। पाँच पाँचको छ हौ। बनाउनु नि
बाबाहरू बाजेहरू त्यता हुनुहुन्छ,
के अरे, आफ्नो भएपछि अर्को चाहिँ उठाएर भागी बनाइदिउँ मात्रै भन्ने हो।
भान्जा यता गफ लाउनु हुँदैछ।
लोथुवा भइयो त, सुन्नुभयो त अझै लोथुवा भइयो त।
हो भान्जा,
यो फाल्टो हो, यता यता फाल्नु न, यहाँ ऊ बाँड्नु पर्ने बाबै, म बाँड्नु पर्ने होइन। यो पनि छ नि त नि फेरि। होइन, यो पनि खाली नै छ नि त।
होइन,
जो जो बाँडे पनि बाँड्छ कि।
दाजु चाहिँ यता हुनुहुन्छ। मासु चाहिँ त्यहाँनिर अझै उठाइसकेको छैन, यहाँनिर जेठान दाईहरूकोमा काट्नु भएको रहेछ। अब चाहिँ हामी घरतिर लागिसकिरहेका छौँ। मैले चाहिँ मासु बोकिराखेको छु यहाँनिर, भाइ चाहिँ अगाडि अगाडि जाँदैछ। ए मासु त निकै वेट छ कि के हो, मासुले हातै गलायो त। भाइ चाहिँ हिँडिरहेको छ, भाइले पनि भिडियो गर्दैछ।
पानी पर्नु थालिसक्यो फेरि बर्खाको दिनमा पानी त एकछिनमा आएको आएकै आएको आएकै गर्छ।
म चाहिँ मासु लिएर आएर पनि यहाँनिर चारो पकाइसकिरहेको छु है त। अहिले चाहिँ मजाले पकाइसकिरहेको छु, पिठो सिठो मलेर ट्याक्क पारेर। अब यो चाहिँ भनेको फेरि भरे बेलुका अनि भोलि बिहान अनि भोलिको फेरि खाना खाने टाइमसम्मलाई मात्र पुग्छ यो चारोले। ल हेर्नुहोस्, यसरी मजाले पकाइराखेको छु। दाजुले पनि ठिक्क रक्सी उतारिसक्नु भएछ। अनि त्यसपछि चारो पनि पकाइसकेँ। अनि पानी चाहिँ अहिले आएको छैन, आँगनहरू पनि उभानो हुँदैछ। अनि भिडियो चाहिँ अब सकिदिनु पर्ने हुन्छ। भिडियो चाहिँ अलिकति लामो होला जस्तो भयो, लगभग 35-36 मिनटको भयो त्यत्रो काटेर फाल्दा पनि। अनि अहिले चाहिँ हामी भिडियोको अन्तिममा छौँ है त।
अनि म चाहिँ यता छु। हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरू सामु, अर्को भिडियोमा भेटौँ है त। आजको भिडियो चाहिँ यति नै, हस्त धन्यवाद, बाई बाई।